बोलाउनु भएको छ होइन। ल thank you so much दाइ।
च्याप्प बनाएको च्याप्प।
ल हेर त कति राम्री हो,
के भन्छ अरे, केही लागेन हौ मुखमा।
हेर त केही लागेन यस्तो बिना त बवाल हुन्थ्यो नि।
अह के अनि
त्यसरी त उस किन लिनुपर्छ, के भन्छ अरे अपार्टमेन्ट महँगो पर्छ। कति जाने अब हेक्टर गाइजहरू। यसलाई चाहिँ टक्कै यो छ नि, यसलाई चाहिँ 65,000 रे धन्दा हाराहारी। यसलाई चाहिँ कति पर्छ नि यसलाई? नमस्ते गाइज, फेरि पनि आज अर्को दिनको सुरुवात भइसकेको छ। तर आज तपाईँहरूलाई टाइगर भ्लगमा स्वागत छ र आज जाँदैछु म यहीँ यहाँ बाजुलाई लिन आएको म। अङ्कलै बाहिर पुग्यो, स्टार्टमा हान्नु पऱ्यो। ल आउनु भयो। फोन हालमै दिएको ढ्याङ। बाजुले यहाँ कहाँ भनेको चोकमा चोकमा भन्ने लास्टमा चोकमै पुग्नु भयो त।
ओहो नाति यार,
Let's go. चोकमा चोकमा कता हो?
कहाँ चोकमा चोक
चोकतिर चोकतिर भयो।
सानो गाडी ल्याएर चाहिँ ठुलो गाडी लिएर नि यार।
आज झन् योभन्दा ठुलो गाडी छ।
कति
फेवा सिटी कहाँ रे? यो त तल होइन, योभन्दा ठुलो गाडी छ, कराउने गाडी भर्दिएको त नि। गर्लफ्रेन्ड घुमाउनु पऱ्यो।
गाडी होइन, गाडी देखाउने गाडी देखाउने पालीले आफ्नो दुनियाँ देखाउने हो केटीहरूलाई त।
अनि
त्यो गाडीमा चढेर आइज, राम्रो लाग्छ, खाएर खाएको आइज बस्छ हुँदैन आजको जमानामा।
भन्दैन,
एक छाडे एक छ।
सही कुरो।
खाएको सरल जीवन गर्दैन कि रोडमा
अँ अँ
सिम्पल सादा र सिम्पल हाई थिङ्किङ हुनुपर्छ।
अँ हाम्रो बाजु फेरि लाउरे। अनि म हराएर हजुरलाई कस्तो फिल आउँथ्यो?
हराएर कहाँ बस्छ
ए कहाँ नगर्ने।
साथी हरायो
ल बाजु, सबैले माया गर्नु पर्यो भन्नु पर्यो, माया गर्नु पर्यो भन्नु न।
माया गर्नुपर्छ।
अँ यही बाटो गयो नि हुन्छ नि सर्टकट होइन। बाई बाई अन गरौँ नै भनेको जस्तो लाग्यो। उहाँले मलाई लास्टै माया गर्नुहुन्छ, आफ्नै छोराछोरी जस्तो, आफ्नै छोराछोरी जस्तो गर्नुहुन्छ। अनि यति माया भन्दा यति माया गर्नुहुन्थ्यो होइन, नसोचेको माया गर्नुहुन्छ र पो मलाई त्यही यस्तो मजा लाग्छ नि। उहाँको माया देख्दा नै म आफै मोहनी भइसक्यो भन्दा नि मोहन भइसक्यो जस्तो टाइपको हुन्छ क्या। बाजे बजै भनेको अलवेज गुड रहेछ है, त्यही हो। र यो गाडीलाई जान दिउँ न होइन। र आजको दिन सुरुवात भइसकिरहेको छ र आज फेरि जाँदैछु म भ्लगिङ अर्को दिनको सुरुवात गर्न। र हिजोको भ्लग हेर्नु भएर हिजो र अस्तिको मिक्स गरेर हालिदिएको थिएँ र आजको दिन चाहिँ बवालै भइरहेको छ।
सबैलाई स्वागत छ।
कता हो त नि त यहाँनिर?
म यहीँ हो नि आजकल दाइले गरिरहेको त नि।
ए उता पर्सनल हो चिलमा।
चिल will सब हो भाइ, बुझ्यौ नि। यो स्क्र्याच हो चस्मा के
दाइले मलाई नेक्स्ट लेभल तरिकाले बोलाउनु भएको यहाँ चप्प माया गरेर होइन। बागलुङे माया त के भन्नु, बेनीको माया चप्प भनेर चाहिँ दाइले बाटोमा हिँड्दा हिँड्दा चप्प बोलाउनु भएको छ होइन। ल thank you so much दाइ।
च्याप्प बनाएको च्याप्प।
गयो दाइ है, म यहीँ जान लाग्यो,
कहाँ हो त नि? मलाई नम्बर दिएन बाबु तेरो यार, त्यो इन्टाइपहरू गर्नु पऱ्यो भने तँलाई म सम्झिन्छु नि। गर्छस् कि गर्दैन?
गरिरहेको छु।
र अहिले म बाइकर्स जाँदैछु र बाइकर्स जाँदा जाँदा फोन आएको छ गाइज। हेलो हेलो, भन्नु त।
पिस्टनको पिन त पठाइदिनु पर्छ के यार।
पिस्टनको पिनै नभएर के
के हालिदिनु त अनि त्यसको मिलाएकै रहन्छ।
तपाईँसँग त्यहाँ कार्बोरेटर होला नि,
यही नभएर त पठाएको हो कि भयो मैले पठाउने।
यहाँ नि नभएर हो कि।
अनि त्यो उसको पिनको त अनि त्यो।
अब जाममा परिरहेको छु र म अब जानेवाला छु 365 जाँदैछु। र अनि 365मा चाहिँ किन जाँदैछु भन्दा सामानको कारणले जाँदैछु। र यहाँ चाहिँ मास्टर सिलिन्डर र कार्बोरेटर भइसकेको छ। यदि तपाईँहरूलाई पनि सामान चाहिन्छ भने ट्याक्क मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डर बाइकको फेरि मलाई होइन। र सस्ता खाले अर्को त यो 220 सिलिन्डरको सामानहरू पनि मलाई अर्डर गर्न सक्नुहुन्छ होइन, किनकि मेरो काम नै रहेको छ। म्याक्सिमम् चाहिँ मैले यही काम नै गरिरहेको हुन्छु, किनकि दाईहरू बढी छ नि त, दाईहरूलाई यताउता ओहोर दोहोरो पठाउनु पर्छ। तपाईँहरूलाई नि यदि सामान चाहियो भने चाहिँ मलाई खबर गर्दा हुन्छ केटा है। अहिले म 365 जाँदैछु। 365मा चाहिँ बुस गियर बुस चाहिएर जाँदैछु होइन। ल त्यही गरेर एकछिनमा भेट्नुपर्छ। ल ल केटा हो, यसो है। त्यो भाइ लभली मोडिफाइड छ भाइ, छैन भाइ कहाँ गयो नि? ए होइन, अर्को भाइ के त्यो मोटो मोटो भाइ यहाँ सामानको। दाइ सामान छ र, यो सामान छ र,
खै
यो बुसको
के भन्छ अरे, यो पुरानो मोडल हो कि नयाँ मोडल हो सुन्नु त।
यही हो के बाइक त, यही हो के। यत्रो भागदौड अब यसकै लागि हो कि ओइल सिल बुलेटको। ल हेरौँ त, मोडिफाइड बुलेट अब कति मोडिफाई हुँदैछ होला यहाँ भन्ने कुरा हो। कुन बाइक अरे? R6 ले हो, यामाको R6। कहाँ हो? समात्यो? समातेको थियो गाइजहरू यार।
के छ अनि दाइ?
के छ यार, कहाँ हो?
एकदम। यहीँ फेरि साइलेन्सर हाल्न। साइलेन्सर हाल्नु।
के भन्यो त त्यहाँ?
त्यही साइलेन्सर निकालिदियो अनि 500को चिट।
साइलेन्सर
500 चिट काटिदियो नि, रबिन दाई गर होला।
को रविन्द्र?
रबिन दाईले फोन हानेनौ? मैले
हानेन नि दाइ, उयोलाई भनेको दाइ हान्दै हान्दैन।
हान्न पर्ने नि, उस्तै नि यत्तिकै निस्किन्थ्यो। बाइक केही चेन्ज त गरेन अरू, कति 500को मात्र
अँ, 500 मात्र हानेको। यहाँबाट पनि कल गरेको थियो हामीले।
कल हानेको थियौ?
अँ।
भर्खरै यहाँ केटाहरू भेटेको थियो र दिवस भाइहरू भेटेको थियो। अनि उनीहरू चाहिँ बुलेट अस्ति समातिसकेको थिए, अनि तिनीहरू त समातेको बाइक चाहिँ निकालेर जाँदैछन् र म चाहिँ लाग्दैछु यहाँबाट डाइरेक्ट लाग्दैछु माथि सामान छोड्न। ल एकछिन भेटौँ ल केटा है। ओ ठोक्लै झै गर्छ हौ, मामाले वाचिङ गरिरहन् यताबाट, म चाहिँ अगाडि हिँडिरहेको छु। अब मलाई केही नगर्नु है हो क्या पुरा। ल केटा, म अब एकछिनमा काम गर्नेवाला छु, के गर्नेवाला छु, काम गर्नेवाला छु है त। ल एकछिनपछि भेटौँ ल। ल केटा, अब भर्खर डट स्टपबाट सामान लिएर अब यो चाहिँ डेलिभर गर्न जानु लाग्यो। अब चिनेको गाइजहरूको कि चिनेको गाइजहरू। अनि यो चाहिँ पठाएर एयरपोर्टमा हालिदिनेवाला छु, वीरगन्ज पठाउनेवाला छु। यो चाहिँ के कति लाग्छ त्यो त थाहा भएन नि त। वीरगन्जको डेलिभरी हानिदिनु पऱ्यो। वीरगन्ज कहाँ भन्ने त्यो नामसाम हेर्नुपर्ने यस्तो मान्छेहरू हुन्छ नि त। यहाँ चाहिँ अब सामान चाहिँ यो सामान यहाँबाट म पठाएर फेरि उताबाट फेरि सामान फेरि अझ एउटा लिएर आउनु पर्ने छ। बाटोमा जाँदा जाँदा गर्दा भेटौँला केटा हो यार, हल्का सामान बढी नै छ। अब यहाँ चाहिँ पुरै मेलाको लागि तयारी चलिसकेको भएको छ र मेलामा को को कलाकार आउने होला है, अहिलेबाट यस्तो भइसकेको छ है। मेलामा रमाइलो गर्न जाँदै हुनुहुन्छ भने पक्कै पनि अमरसिंह चाहिँ आउनुपर्छ जस्तो लाग्छ। एकचोटि चाहिँ म चाहिँ पहिला धेरै 2-3 वर्षको अगाडिको कुरा होला होइन, म चाहिँ आएको थिएँ। जे होस् हुन्छ नि त्यो बेलाको मेमोरी चाहिँ छुट्टै छ होइन। मैले टिकट काटेको नि होइन, एउटा कोही कोहीले काटिदिएको, त्यही नि उसको लागि धेरै धेरै मेमोरिज छ भन्ने कुरा। उसले धेरै मेमोरिज बनाएर मेरो लागि गइदिएको छ लाइफमा। Thank you so much उसलाई चाहिँ। यो भिडियो हेरेको भने उसलाई पनि धेरै माया। अब त हेर्नु यो बाटो अस्तिसम्म टोटल पिच थिएन होइन, अहिले टोटल्ली पिच भइसकेको छ। यो बाटो हिजोसम्म होइन, म हिजो आएको थिएँ यो बेलुका बाटै पिच भएको थिएन, अहिले हेर्नु ओहो बाटै चिल्लो भएको छ। यहाँ कति कुदाउने होला, कति के गर्ने होला यहाँ मान्छेहरूले। त्यही हो, सकेसम्म बिस्तारै कुदाउनुहोस्, विली हान्ने ठाउँमा गएर हान्नुहोस्, जहाँ पाए त्यही नहान्नुहोस्। त्यही हो मैले भन्ने कुरा चाहिँ। एकछिनमा भेटौँला। फेरि आइसक्नु भएको छ यी। अब यो सामान लगाएर उता लगेर राख्नुपर्ने हुन्छ। र अघि नै गएको छ म बुद्धे लान्च, अहिले चाहिँ यतिमा छु। अब यो सामान लगाएर उहाँ लगेर बुझाउनेवाला छु।
ल है त गाइजहरू, हामी चाहिँ अब यहाँबाट टक्क एउटा अफलाइन राइड आएको छ। अफलाइन छोड्नको लागि हामी चाहिँ हिँडिसक्यो, दुईजनाको माग भइरहेछ होइन। र जाँदैछौँ अहिले चाहिँ हामी टक्क स्टेट नम्बर 4बाट निक्लिएर टक्क स्टेट नम्बर 6मा पुग्न लागेको छौँ होइन। त्यस्तो लाग्छ के अरे है, बिहान बनाएर आएर बिहान फेरि आएर सुत्ने प्लानिङमा छौँ हामी चाहिँ होइन। अब यहाँ चाहिँ यो क्युटिकल छ है, ल बबाल छ यो चाहिँ होइन। ओहो ल हेर त कति राम्री हो,
के भन्छ नि, केही लागेन हौ मुखमा।
हेर त केही लागेन हौ, यस्तो बिना मेकअप पनि दामी देखेको त तिमीलाई त।
अँ के जसले नि कहाँ के अरे उसहरू कहाँ पाउँछ पलङहरू किन्न जाने? यिनले त भ्लग गरेर खाने क्यार।
कस्तो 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 पलङ, कस्तो पलङ
यता त्यो भ्लग गरेर
छैन के, अफ गरेछ।
त्यस्तै लागिरहेको थियो कि मलाई त्यो नहालै हेर फेरि म बोट।
आऊ कस्तो कस्तो खालको पलङ किन्ने हो र, कस्तो खालको पलङ किन्ने?
डबल बेड होइन, अनि फेरि एउटा हिटर किनेको सोलर
तिमीलाई हिटरको नै आवश्यकता पर्यो भनेपछि मेरो त कुनै कामै छैन रहेछ नि। ल ल ल, हिटर नकिन के, हिटर नकिन के, अब जाडो महिना सकिन लागिसक्यो, के के हिटर किन्छौ त नि अनि?
मलाई
बरु एउटा तातो ब्ल्याङ्केट किन
ब्ल्याङ्केट छ,
हो र।
पलङ कहाँ पाउँछ राम्रो सस्तो?
पलङ राम्रो सस्तो कति हजारसम्म किन्ने भन, कति हजारसम्म किन्ने?
कति हजारसम्म हुन्छ?
15 हजारसम्मको?
त्यति धेरै हुन्छ।
अनि कतिसम्मको खोजिदिनु त नि तिमीलाई? डबल बेडको 7-8 हजारमा नै आउँछ, 7-8 हजारको हुन्छ कि तिमीलाई सेकेन्ड ह्यान्ड चाहियो? अँ पाउँछ होला, म 1-2 दिन वेट गर्छु भने चाहिँ कुरिदिन्छु भनेर, खोजिदिन्छु बुझिदिन्छु भनेर।
कहाँ पाउँछ?
के गर्ने भन त?
15,000सम्म पुग्थ्यो होला त्यो होइन, 15,000 त कमी नै हुन्थ्यो।
अँ त्यत्रो बेड किने के गर्ने अहिले? तिमीलाई मैले भनेकै जस्तो ठिक हुन्छ के?
त्यही नै तिमीले रुम त खोजिदिनु सकेन, बेड
रुम त पाखा त 7,000 भन्यो भनेर पो त तिमीलाई।
त्यो पलङ मात्र हालेर बस्नु त हामी यहाँ फ्लाइदिएर सुतेर बस्नु सोचिरहेको।
त नि लिएर बस न त, के छ र?
फ्लाइट लिएर बस्यो तिमी आउन दिन्छ मेरो घर
हो र?
अँ।
ओहो लौ त नि।
पहिला पोखरामा लिएर जाउँ
ए एउटा 16,000को थियो फ्लाइट।
के कहाँ?
फ्लाइट भन्ने के भने एउटा किचनहरू अनि एउटा चाहिँ
अँ, बेडसित के भएको त दामी हुन्छ के।
त्यस्तो पाए त बवाल हुन्थ्यो नि।
अनि बेडहरू के
त्यसरी त उस किन लिनुपर्छ, के भन्छ अरे अपार्टमेन्ट। अपार्टमेन्ट महँगो पर्छ। कति जाने अब
कहाँ हो
हेक्टर किन्ने हो
कता हो?
यतै हो क्या आउनु दोस्त। ल हामी चाहिँ चिप्ले ढुङ्गाबाट मुनितिर लागिसकेको छौँ होइन। अब चाहिँ सुन्यो हौ, म तिमीलाई नाफा खाइदिन्छु के अरे। कति कति खाम त नि नाफा?
आऊ न, 50-60 लाखको
त्यत्रो पैसा त कसरी खाने हो र?
के फोन आउँदो रहेछ फोन चल्दो रहेछ। अब इनड्राइभ हान्नु पऱ्यो मैले अब।
किन यस्तो हो क्या मेरो अघि नै देख्नु, अस्ति हिजो छोडेको मान्छे हो, अघि नै देख्नु उहाँ तालचोक आयो भनेर फोन गरेछ। अनि त्यति त सकेसम्म मैले भ्याइदिनु पऱ्यो, अरू बेला तिमीलाई अत्याएको छु मैले। कहिलेकाहीँ त तिमीले धेरै बुझिदिनु पऱ्यो भयो।
बुझेँ त अस्ति त्यत्रो तिमी कहाँ कहाँ डुल्यौ, कत्रो मान्छे
अनि त्यो तिमीले नि मलाई कुरिदिन्छौ, मैले नि तिमीलाई कुरिदिन्छु। गाइजहरू यसलाई चाहिँ टक्कै यो छ नि, यसलाई चाहिँ 65,000 रे धन्दो हाराहारी। यसलाई चाहिँ कति पर्छ नि? यसलाई
हजुर, यो चाहिँ 25,000।
25,000 हो। अनि यो नि
यो चाहिँ बेच्ने होइन सर, यो चाहिँ यसको स्टार्टिङ प्राइस चाहिँ 75,000।
कति पर्छ यसलाई? यसको झन् महँगो हो।
हजुर, योभन्दा सेतो, योभन्दा सेतो।
आमामा यो त आमा कति क्युट हो। ओहो 75,000को। ल हेर्नुहोस् गाइजहरू, यस्तो बवाल बवाल मान्छेभन्दा महँगो महँगो रहेछ यार। हेर्दा कति क्युट, कति क्युट हो नानी। हेलो हेलो, यहाँ त सबै चिज क्युट क्युट मात्रै छ त।
यसको कति हो यो?
अनि त्यही माथि हेर्नु सक्नुहुन्छ दुईजना पनि क्युट क्युट छ होइन, सबै क्युट क्युट छ यहाँ चाहिँ है।
ठुलो हुन्छ र
बबाल बबाल।
3-4 वर्षको हुन्छ जापानिज हो।
जापानिज हो।
अँ,
कुकुरको छुर्पी 75,000को जनावर।
यसको म्याम
वाह दोस्त 75,000को हेर त, 75,000को कस्तो रहेछ। 65,000को चाहिँ कस्तो भुत्ला हेर त। आमामामा कुकुर
लास्ट पिस हो।
यो हुन्थ्यो होला है।
कुकुर पाल्नलाई फाइदा रहेछ क्या।
कलर छ नि।
ल ल
अँ अँ,
यो दामी छ त नि, यो क्युट
मैले लगाइदिन्छु।
मिल्छ, कतिसम्म मिल्छ नि?
कस्तो दामी रोजिदिएको तिमीले लगाउलो फेरि।
कलर त होइन होला नि।
कति हो त्यसलाई?
2000 रे।
यहाँ पनि मान्छेको भन्दा महँगो पर्दो रहेछ है।
1700 नि।
1800 भन्नु,
1700 हो। यहाँ हेर्न राम्रोसँग। यसलाई कति हो?
900 रे।
900।
यो लगाउँछ
के भगवान्। ल कुकुरको कपडा धरी 2000बाट प्राइस रहेछ है।
अँ, टोपी पनि छ। मैले पनि मेरो कुखुरा यस्तो टोपीवाला लैदिएको।
हुन्छ कि हुँदैन भन्नु।
मिल्यो भने फेरि आउने रिटर्न।
ल गाइज अब चाहिँ गाइज हामी चाहिँ यहाँबाट बल्ल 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 सकियो होइन, लास्टै ढिलो भयो भनौँ न।
कतिमा लियो?
ल बस त, आऊ त। ल बल्ल बल्ल यहाँबाट कपडा मन परेर हामी चाहिँ लाग्यौँ। अब घर छोड्ने बित्तिकै फेरि एकजना तुलसी चोकमा आएर कुरेर बसिसकेको छ मलाई चाहिँ होइन। म फर्किहाल्छु अनि त्यसपछि जाम्ला है, म फर्किन्छु जाम्ला कि तिमीले हेर्नु।
कहाँबाट? कहाँबाट?
ल अब हाम्रो चाहिँ लास्ट लास्ट स्टेसन आयो, छिटो पैसा हालिदिइहाल छिटो।
के भन्छु कि?
ल हाम्रो चाहिँ अब रेस हुँदैछ पतुल दोस्तसँग होइन। लास्ट आत्तियो रिस आएर मलाई नपकाउन भाइ यार, तिमी त्यहीँ के। ल त छिटो। माया मरे जाउँ जान्न पर्छ फेरि। साला कुदाउँदै कुदाउँछ क्या सालाले बाइक त धोप सानो खालके। आइसके आइसके, फोन नगर्नुहोस्। 500 रुपियाँ कसरी बाँड्ने हेर, मैले अघि नको लागि दिनु पऱ्यो अनि अहिलेको लागि त दिनु पऱ्यो।
600 रुपियाँ हालिदिन्छु ल। अँ, अघिकोलाई 200 दियो, यिनीलाई त 100 200 दियो।
मलाई 500 हालिदेऊ।
ज्याममा हान्नु न, पैसा आएन भनेर आएछ, कस्तो होला र?
अनि कति दिउँ भन त?
600 दिन्छु म त तिमीलाई त पछि मिलाउनु मिल्छ नि त।
600 त चिप्लो सुन न, ओके चिप्लो ढुङ्गा गएर आएकै त 300 त लिनु पऱ्यो नि त।
300 600 रुपियाँ दिन्छु तिमीलाई, म तिमीसित पछि मिलाउँ लागे।
त्यत्रो बेर डुलाएर त्यत्रो ठाउँमा मसित पैसा छैन कि कति दिनु।
ए बाइक गर्नलाई पैसा इसो देखाउ त। ए
हेर त मेरो पैसा छैन कि मसँग, त्यही भएर झन् तिमीले पैसा दिन्छौ होला भनेर क्या।
कति सही।
जसरी लिएर जान्छु रुममा गएपछि बरु।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to the मेरो रोनिक्सको च्यानलमा। तपाईँहरूले रोनिक्सको च्यानल थाहा छैन भने रोनिक्स अफिसियल सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि हाम्रो साथमा छन् यहाँ सेफ दाई, के अरे तपाईँको नाम भनिदिनु त, इन्ट्रोडक्सन।
शिव एडिक, शिव एडिक।
हाँ ए शिव एडिक हो? शिवजी त बो छैन नि, होइन शिव एडिक होइन।
यस यस, होइन होइन, शिव एडिक। हामी चाहिँ अब उता देखाउ त हाम्रो साउजीलाई।
हाम्रो ओनर साउजी, रक बारेमा दुई शब्द भनिदिनु यहाँ। भन्नु न भन्नु। अनि होटल खोल्दा कस्तो अनुभव भइरह?
स्पिकर पावर ब्याङ्क चार्ज हान न त।
ग्यारेन्टी छैन, अघिबाट केही भएन अहिले।
त्यस्तो बोल्न नपाए यहाँ भ्लगमा।
पावर ब्याङ्क स्पिकर म अहिले त केही छैन भाइ, जिरो।
खै स्पिकर त लानु पऱ्यो बो।
चाहिन्छ, स्पिकर त लानुपर्छ क्या, डान्स हान्नु
चार्जै छैन।
ए एकछिन गाउनु नि, यहाँ बस्ने चाहिँ कस्तो होला, गरौँ न, खै झिकाउनु न, झिकाउनु न।
के हुन्न क्या दाइ यार, हामीले फाल्तु त्यति साह्रो पनि।